अरू कसैले पनि यदि चाहनुहुन्छ भने भन्न सक्नुहुनेछ। सात कामको बारेमा use the product, share the product, make the list, invitation, meeting, teamwork अनि फलोअप। साथीहरू, अब म यसको बारेमा अलिकति फेरि अझै क्लियर गर्न चाहन्छु कि यसको बारेमा मैले बार बार यसरी रिपिट किन गरिरहेको छु अनि यो काम गर्नुपर्छ भनेर किन गरिरहेको छु। किनकि साथीहरू, यदि तपाईँ म कसरी सफल हुने अथवा मैले लाख रुपियाँ महिनाको कसरी कमाउने अथवा मैले ग्राउन्ड डाइरेक्टर कसरी बन्ने, यो यदि तपाईँले पहिले नै यदि सोच्नु भयो भने त्यसमा जाने त कैयौँ कैयौँ एङ्गल्सहरू हुनसक्छ। तपाईँको सोच, तपाईँको एटिट्युड, तपाईँको भाषा शैली, तपाईँको शब्द, तपाईँको इन्भाइरोमेन्ट, तपाईँको काम, यो सबै चिज त्यसको लागि प्रभावित गर्न सक्छ। तपाईँको सपोर्ट सिस्टम, तपाईँको कैयौँ चिज हुनसक्छ, होइन? तर सबैभन्दा सजिलो के गर्ने भन्दाखेरि मान्छेहरू असमञ्जसमा हुन्छन्। त्यो कारणले यदि यो सात कामलाई इमान्दारीपूर्वक प्यारलल बराबर गर्नुभयो भने निश्चित रूपले तपाईँ 101% यो सिस्टममा सफल हुन सक्नुहुनेछ। तर अफसोस के हुन्छ भने यो काम मध्ये कसैले दुईटा गर्नुभएको हुन्छ, कसैले तिनवटा गर्नुभएको हुन्छ, कसैले एउटा मात्र गरेर बस्नुभएको हुन्छ, कसैले चारवटासम्म गर्नु भ्याउनु भएको हुन्छ, कसैले पाँचवटासम्म गर्नु भ्याउनु भएको हुन्छ, कसैले सातैको सातै गर्नुभएको हुन्छ भने कसैले एउटा पनि गर्न भ्याउनु भएको हुँदैन, गर्नुभएको हुँदैन अथवा गर्न पाउनु भएको हुँदैन। अब जसले दुईटा गरेर उसको सफलता तपाईँले वाच गर्नुभयो भने त्यति नै अलिकति धेरै छ। जसले यो तिनटै कामलाई रेगुलर गरेको छ, यो सात मध्ये तिनवटा कामलाई रेगुलर गरेको छ, अलिकति ऊ सफल भएको तपाईँले अवश्य देख्न सक्नुहुनेछ। जसले चार कामलाई अलिकति अरूभन्दा रेगुलर गरेको छ, ऊ अलिकति अझै चाँडै सफल हुन सक्छ। जसले पाँचवटा कामलाई नै रेगुलर गरेको छ, ऊ अलिकति अझै सफल हुन सक्छ। जसले सातवटै कामलाई रेगुलर प्यारलल गरिरहेको छ, त्यो सम्भावना छ अरूभन्दा चाँडै सफल हुन सक्छ। त्यसको उदाहरण तपाईँको अगाडि देख्न सक्नुहुन्छ इन्द्र सरलाई। I think उहाँले जुन दिनदेखि बिजनेस स्टार्ट गर्नुभयो, सातको सातै कामलाई उहाँले प्यारलल गरिरहनु भएको छ। के गर्नुभएको छ? नम्बर 1 त उहाँले युज the product, product पुरा पुरा युज गर्नुभएको छ। यति प्रोडक्ट्स कि उहाँले युज गर्नुको अलावा पनि आफ्नो पसलमा पनि प्रोडक्ट राख्नु भएको छ, घरमा पनि पुरा युज गर्नुहुन्छ, 100% युजर हो। मतलब यति प्रोडक्ट छ कि आफ्नो कम्पनीको त्यो प्रोडक्ट सकिएको बेलामा यदि सेन्टरमा पनि सकियो भने कमसेकम उहाँकोमा त अवश्य हुन्छ, होइन? युज the product, share पनि गर्नुहुन्छ उहाँले, प्रोडक्ट सेयर गर्नुहुन्छ, लिस्ट त पहिलेदेखि बनाइसक्नु भएको छ, इन्भाइट गर्ने उहाँको सामान्य प्रक्रिया हो, मिटिङ रेगुलर गरिरहनु भएको छ, अनि त्यसपछि टिमवर्क, किनकि यत्रो ठुलो टिम कम समयमा भइसकेको छ, त्यो पनि निरन्तर गरिरहनु भएको छ भने फलोअपमा त उहाँ नम्बर 1 हुनुहुन्छ। त्यो कारणले अरू सबैभन्दा सफल पनि उहाँ नै देखिनुहुन्छ। सो साथीहरू, तपाईँले पनि प्रयत्न गर्नु कि आफ्नो तर्फबाट जति हुनसक्छ 100% यो सातै कामलाई गर्ने कोसिस गर्नु। यसलाई यसरी मानौँ, तपाईँलाई थाहा छ, पहिला पहिला आजकल पनि हुन्छ, सुटकेसहरूमा भिआइपी सुटकेसहरूमा अथवा कुनै ब्याग्सहरूमा एउटा लकर आउँछ, एउटा ताला आउँछ आजकल, त्यसमा एउटा नम्बरिङ सिस्टम हुन्छ, होइन? 4-5 अलग अलग त्यसको नम्बर हुन्छ, तपाईँले नम्बर सेट गर्नुभएको हुन्छ। अब त्यो नम्बर यदि चारवटै नम्बर तपाईँले सेट गरेको हिसाबले तपाईँले घुमाउनु भयो भने बल्ल त्यो ताला खुल्छ। तपाईँले केवल एउटा मात्र घुमाइदिनु भयो भने काम चल्दैन। तपाईँले एक्ज्याक्ट चारवटै नम्बर तपाईँले जुन सेट गर्नुभएको थियो, सिस्टमको हिसाबले जुन सेट छ त्यो हिसाबले यदि सेट गर्नुभयो भने बल्ल त्यो ताला खुल्छ। हो त्यस्तै एउटा मात्र घुमायो भने सायद ताला नखुल्ला, दुईटा मात्र घुमाएर पनि ताला नखुल्ला। तपाईँले प्रपरली जति पनि त्यसमा की छन्, जति नम्बर छन्, त्यसलाई तपाईँले प्यारलल मिलाउनु पर्ने हुन्छ, तब त्यो खुलेको हुन्छ, होइन? हो त्यस्तै यदि तपाईँले अब त्यस्तै तपाईँले पहिला पहिला एउटा फोन आउँथ्यो, ल्यान्डलाइन नम्बर अहिले पनि छ, सबैकोमा छ, त्यसमा हामी फोन डायल गर्थ्यौँ, होइन? 4 5 8 9 3 0 5 7 जे पनि छ। अब तपाईँले केवल तिनवटा अथवा चारवटा नम्बर डायल गर्नु भएर छोडिदिनु भयो, के तपाईँको कुरा हुन सक्थ्यो? सम्भव थिएन। अथवा तपाईँले तिनवटा नम्बर चाहिँ 2 मिनट पहिला डायल गर्नुभयो अनि फेरि करिब 1 मिनट 2 मिनटको ग्याप दिनुभयो, फेरि पछि चारवटा नम्बर डायल गर्नुभयो, के तपाईँको कुरा सम्भव छ? कुरा हुन पाउँछ? सम्भव छैन, कुरा हुँदैन, होइन? भनेपछि नम्बर पनि पुरै एकसाथ डायल गर्नु पर्यो अनि एकसाथ गर्नु पर्यो, बिचमा ग्याप दिएर पनि भएन, होइन? त कैयौँ साथीहरूले चाहिँ के गल्ती गर्नुहुन्छ भने यदि हामीले गऱ्यौँ पनि तिनवटा त अहिले डायल गऱ्यौँ, फेरि बिचमा हामीले ग्याप राख्यौँ, 2 महिना 3 महिना हामीलाई वास्तै छैन, कहाँ के मतलबै छैन, अब फेरि 3 महिनापछि फेरि अर्को 4 नम्बर डायल गऱ्यौँ, तपाईँको कल सम्भव छैन। सो लगातार पनि गर्नु पर्यो, पुरै किलाई पनि तपाईँले दबाउनु पर्यो, हैन? अनि त्यसपछि फेरि तपाईँले फोनलाई पिक पनि गर्नु पर्यो। त यो प्रोसेसबाट बल्ल तपाईँको डायल हुन सक्छ, तपाईँको कसैसँग कुरा हुन सक्छ। हो त्यसरी नै यो 7 कामलाई पनि तपाईँले यदि प्रयास गर्नु, यो 7 काम मध्ये मैले डेली कुन काम गर्न भ्याएको छु अथवा कुन काम गर्न भ्याएको छैन, हो जति काम गर्न भ्याउनु भएको छ हो त्यति नै पर्सेन्ट सफलता अहिले तपाईँको मेन्टालिटीमा पनि अनि यथार्थ बिजनेसमा पनि आएको हुन्छ। अनि अर्को कुरो साथीहरू, यो जब 7 काम छ नि, यो यति इजी काम छ, यसलाई तपाईँले एउटा रुटिनको हिसाबले एक मस्ती, एक हुन्छ नि इन्जोयमेन्ट, दबाबको साथमा होइन। बिजनेस जबसम्म तपाईँलाई गर्नु परेको छ नि तबसम्म तपाईँको बिजनेस हुँदैन। मुठी तपाईँ कहिलेसम्म बन्द राख्नुहुन्छ? एक न एक दिन त यसलाई खोल्नै पर्छ, बुझ्नुभयो नि? लगातार तपाईँले मुठी बन्द गरेर राख्न सक्नुहुन्न। यदि तपाईँले बिजनेस गर्नु परिरहेछ भने तपाईँको बिजनेस हुँदैन, तर बिजनेस यदि भइरहेछ भने तपाईँको बिजनेस हुन्छ। भइरहेछ मतलब नेचुरल्ली, एक स्वाभाविक रूपमा, जसरी तपाईँ बिहान उठ्ने बित्तिकै टोयलेट जानुहुन्छ, कसैले भन्नु पर्दैन, रोक्नु पर्दैन, हैन? ब्रस गर्नुहुन्छ, खाना खानुहुन्छ, ब्रेकफास्ट गर्नुहुन्छ, फेरि दिउँसो खाजा खानुहुन्छ, यो जुन कामलाई नेचुरल्ली भइरहेको हुन्छ, कसैले तपाईँलाई भन्नै पर्दैन। रोक्यो, अरू कसैले रोक्यो भने पनि त्यसलाई किनारा लगाएर तपाईँ जानुहुन्छ। तपाईँलाई बिहान बिहान तपाईँलाई प्रेसर बनाएको छ, कसैले टोयलेट रोकिरहेछ, त्यसले रोकेर थोरै रोकिनुहुन्छ, त्यसलाई लडाएर पनि तपाईँ जानु नै हुन्छ। त यसरी स्वाभाविक रूपमा यदि काम भइरहेछ भने तब तपाईँको बिजनेस हुन्छ, हैन? एउटा कहानी सुनाउन मन लाग्यो। एकपटक मतलब आफ्नो सफलता अनि आफ्नो कामको लागि लिएर तपाईँ कति तन्मयतापूर्वक, कति प्यासन्सको साथमा, धैर्यको साथमा लाग्न सक्नुहुनेछ। एकपटक एउटा किसान रहेछन् है, किनकि आज 2021 को अन्तिम हुन त टाइमले त ठ्याक्कै पुरा गरिसकेछ ओरिजिनल टाइम त, तैपनि अलिकति अब कमिसनवाला टाइमलाई म युज गर्छु। अनि एउटा किसानको घरमा एउटा गाई ब्याएछ, थाहा छ नि, गाई ब्याएछ, भर्खर पहिलो बेत भन्छ नि, के भन्छ त्यसलाई, पहिलोपटक गाई ब्याए रहेछ। अनि त्यसपछि त्यो गाईको पहिलो दुध निकाल्नलाई किसान प्रयत्न गरेछ। अब गाईको बानी के रहेछ भने लात्तोले हाल्ने, उफ्रिने। अनि त्यसपछि बिचरा किसानलाई कहिले यता लडाइदिएछ, कहिले गोबरमा प्ल्यात्त, कहिले उता, कहिले गालामा ठोकिदिएछ, होइन, कहिले काहीँ बाल्टीमै खुट्टा हालिदिएछ। मतलब बडो प्रयत्न गरे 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 किसान बिचरा एकदम त्यो गाईले उसलाई निकै नै दुःख दियो। तैपनि किसान यति जिद्दी, मतलब उसमा यति धैर्य आफ्नो कामको लागि लागेको छ लागेको छ लागेको छ लागेको छ, आज म दोहेरै छाड्छु। दिनभरि लागेछ बिचरा, बिहानदेखि सुरु गरेको बेलुका भएछ, तैपनि दुध चाहिँ दुन सकेनछ, तैपनि उसले प्रयत्न चाहिँ छोडेकै छैन। यो दृश्य माथिबाट हेरिरहेको रहेछन् भगवानले। अनि त्यसपछि भगवान प्रसन्न भएछन्, यार यस्तो मान्छे त मैले अहिलेसम्म देखाएको थिइनँ, एउटा दुध दुहुनुको लागि गाईले लात्तो हाने हाने छ, कहिले यता लडाएको छ उता लडाएको छ, मुखभरि सबै गोबरै गोबर लगाइसक्यो, तै पनि छोड्दैन, यति जिद्दी मान्छे त मैले अहिलेसम्म देखाएको थिइनँ। अनि भगवान प्रकट हुनुभएछ अनि भन्नुभएछ, भाइ तँ जस्तो धैर्यवान अनि जिद्दी, आफ्नो कामको लागि यति दत्तचित्त मान्छे त मैले अहिलेसम्म देखाएको थिइनँ, तँदेखि म निकै नै प्रभावित भएँ, भन् के वर चाहियो तँलाई, होइन? अनि त्यसपछि किसान त केवल आफ्नो काममा मस्त थियो। अनि किसानले भन्दो रहेछ, भगवान अरू केही चाहिएको छैन, प्लिज यो गाई मैले दुनु छ, पछाडिको दुईटा खुट्टा समाएर बस्नु, होइन? आफ्नो कामको लागि प्यासन, प्यासियोनेट, त्यति क्रेजी यदि हुनुभयो भने तपाईँलाई बिजनेसमा सफल हुनुबाट कसैले रोक्न सक्दैन। भगवानले आशीर्वाद दिँदै थियो, उसले चाहे त यो गाईलाई नै सुनको बनाइदियो भने पनि हुन्थ्यो, तर नो, जुन व्यक्तिमा सफलताको लागि आफ्नो प्यासन छ उसले बिचबिचमा यस्तो कुनै पनि सानोतिनो कुनै पनि लालचदेखि ऊ प्रभावित हुँदैन। सानोतिनो केही पनि डाइभर्सन यस्तो आउन सक्छ, त्योदेखि ऊ कहिले पनि प्रभावित हुँदैन, होइन? त यस्तै किसानले जस्तै तपाईँले आफूलाई लगातार अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै मतलब आफ्नो काम, आफ्नो ड्युटी, होइन, आफ्नो जुन तपाईँको सफलताको प्रति जुन एक उद्दित जुन रूप छ त्यसलाई तपाईँले यसरी व्यक्त गर्न सक्नुहुनेछ। एक दिन एक व्यक्ति गइरहेको रहेछ बाटोमा, बाटोको किनारामा जङ्गलमा दुईजना साथीहरू काम गरिरहेका रहेछन्। काम के गरिरहेका रहेछन् कि एउटा व्यक्ति खाल्टो खन्दो रहेछ अनि त्यसको पछाडि अर्को व्यक्ति आएर तुरुन्तै पुर्दो रहेछ, फेरि अर्कोले खाल्टो खन्दो रहेछ, अर्कोले पुर्दो रहेछ, खाल्टो खन्दो रहेछ, अर्कोले पुर्दो रहेछ। अनि व्यक्ति बाटोको डिलमा बसेर हेरिरहेछ कि यार यो के गरिरह। अनि त्यसपछि सोधेछ कि तिमीहरूले के गरे? अनि त्यो दुईटा व्यक्तिले भनेछन्, असलीमा हामी यो कामको लागि सधैँ तीनजना हुन्छौँ, मेरो काम खाल्टो खन्ने, अनि त्यसपछि यसले खाल्टो पर्ने, खाल्टो पुर्ने यसको काम, बिचमा जुन बिरुवा लगाउने थियो त्यो मान्छे आज छुट्टीमा छ, हामीले के गरिरहेछौँ? आफ्नो काम गरिरहेछौँ, होइन? त्यो एक प्यासियोनेट, आफ्नो काम आफ्नो ड्युटीको प्रति मैले आफ्नो ड्युटी गरिरहेको छु। र साथीहरू, त्यो यसरी हेल्दी लिभिङको प्लेटफर्मबाट पनि, डाइरेक्ट सेलिङको प्लेटफर्मबाट पनि यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले यसरी नै एक वरिनेस, एक क्रेजीपन तपाईँले आफूप्रति खडा गर्नुपर्ने हुन्छ, तब तपाईँ सफल हुनुहुनेछ। अनि अर्को कुरो, जुन यात्रामा तपाईँ हुनुहुन्छ त्यसमा तपाईँको के जान्छ अथवा यदि उपलब्धि भयो भने तपाईँले कहाँसम्म पुग्नुहुन्छ यो तपाईँले अलरेडी थाहा पाइसक्नुभयो। डेल कार्नेगीले एउटा पुस्तकमा लेखेका थिए, if you worry about something, यदि कुनै पनि विषयलाई लिएर तपाईँ चिन्तित हुनुहुन्छ भने एसेस the ultimate loss. त्यो गरे बापत तपाईँले ज्यादा ज्यादा के लस गर्नुहुनेछ त्यसको बारेमा तपाईँले एसेस गर्न सक्नुहुनेछ। तपाईँ डाइरेक्ट सेलिङमा हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा हुनुहुन्छ, यसमा तपाईँले यदि आफूलाई पुरै झोक दिनुभयो भने, पुरै तन्मयतापूर्वक यदि लाग्नुभयो भने तपाईँको के जान्छ? Assess the ultimate loss. कुनै पनि फिल्डमा, केवल डाइरेक्ट सेलिङमा मात्र होइन, कुनै पनि काम गर्दै हुनुहुन्छ तर त्यसलाई तपाईँलाई त्यो कामले तपाईँलाई चिन्तित बनाएको छ, त्यसमा तपाईँलाई दुविधा भइरहेको छ, तपाईँलाई निर्णय लिन गाह्रो भइरहेको छ। If you are worry about something you are doing, assess the ultimate loss. ज्यादा ज्यादा मेरो के जान्छ? यदि यस्तो तपाईँले एसेस गर्नुभयो भने तपाईँलाई अगाडि बढ्नको लागि सजिलो हुन्छ। तपाईँलाई थाहा छ, किनकि हेल्दी लिभिङको प्लेटफर्ममा जब हुनुहुन्छ त यहाँनिर तपाईँको लस तपाईँलाई तपाईँको हातबाट जानुको लागि केही पनि छैन, आउनको लागि अथाह समुद्र छ। अब तपाईँको हातमा छ कि तपाईँ त्यो समुद्रबाट पानी लिनको लागि आफ्नो लोटा लिएर जानुहुन्छ कि बाल्टी लिएर जानुहुन्छ कि एउटा चम्चा लिएर जानुहुन्छ कि एउटा ड्रम लिएर जानुहुन्छ, 500 लिटरको 1000 लिटरको लिएर जानुहुन्छ कि अथवा एउटा मोटर किनेर सिधा त्यहाँ फिट गर्नुहुन्छ अनि त्यसपछि मोटर चालु गर्नुहुन्छ। तपाईँले चाहे जति पानी निकाल्न सक्नुहुन्छ, यो तपाईँको हातमा छ। समुद्रमा अथाह पानी छ, त्यो कहिल्यै सक्दैन, तपाईँले जति चाहे निकाल्न सक्नुहुनेछ, होइन? त्यो साथी, त्यस्तै डाइरेक्ट सेलिङ चाहे तपाईँको हेल्थको लागि होस्, चाहे तपाईँको वेल्थको लागि होस्, चाहे पैसाको लागि होस्, चाहे तपाईँको स्वास्थ्यको लागि, अथाह त्यहाँ समुद्र छ, तपाईँले जति निकाले पनि सक्दैन। मानौ तपाईँ कुनै जबमा हुनुहुन्छ, तपाईँ निकै प्यासनेट हुनुहुन्छ, होइन? तपाईँमा जोस छ, जाँगर छ, तपाईँमा उल्लास छ, तपाईँमा एजुकेसन पनि छ, नलेज पनि छ। अब तपाईँले सोच्नु, यार आज मेरो स्यालेरी 15,000 छ, त म आउनेवाला 2022-23 मेरो स्यालेरी 50,000 हुनेछ। सम्भव छ? छैन। किन? किनकि हो सके त्यो कम्पनीको जिएमको नै स्यालेरी 50,000 छैन होला, अब तपाईँको कसरी हुन्छ? चाहे तपाईँमा लाख आइडिया होस्, लाख नलेज होस्, लाख डिग्री होस्, जोस जाँगर जे जे भए पनि तपाईँले त्यहाँ तपाईँले सोचे अनुसारको गर्नै सक्नुहुन्न। तर तपाईँ अहिले जुन प्लेटफर्ममा हुनुहुन्छ यो तपाईँको इच्छा अनुसार नै चल्छ, अरू कसैको इच्छा अनुसार चल्दैन। बुझ्नुभयो नि? यदि तपाईँले निर्णय गर्नु भोलि 1 तारिक, भोलि क्लोजिङ हुन्छ, पर्सिदेखि प्लानिङ गर्नु, यो महिनाको अन्तिमसम्म म 30,000 कमाएरै छाड्छु, तपाईँको अलावा तपाईँलाई रोक्ने कोही पनि छैन। गर्ने के? सिम्पल म तपाईँलाई भनिदिन्छु। जो व्यक्ति अहिले ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ, तपाईँले कसम खानु, मेरो तलतिर एकजनालाई ब्रोन्ज डाइरेक्टर क्वालिफाई गराउँछु। जो पनि रेडी छ, एकजनाको पछाडि पर्नु जरुरी छैन, जो रेडी हुन्छ त्यसलाई ब्रोन्ज क्वालिफाई गराउँछु। अनि त्यो ब्रोन्ज क्वालिफाई म कमसेकम 6,000 पिबीले गराउँछु। अब यो 6,000 पिबी गराउनुको लागि स्वतन्त्र तपाईँ हुनुहुन्छ। 6को ठाउँमा 12 गर्नु, 20 गर्नु, चाहे 6को ठाउँमा जम्मा 6 पिबी गर्नु, यसको लागि को जिम्मेदार छ? केवल तपाईँ, होइन?
अनि त्यसपछि साइडबाट तपाईँले गर्नु कमसेकम 2000 3000 पिबी। तपाईँको 30,000 पार गर्नुको लागि कसैले रोक्न सक्दैन। यदि यति गरेर 30,000 आएन भने इमान्दारीपूर्वक मबाट पनि लिन सक्नुहुनेछ क्यास, इन्द्र सर कहाँ गएर पनि तपाईँले क्यास लिन सक्नुहुनेछ। यति बिजनेस गरेर तपाईँको 30,000 प्लसको इन्कम भएन भने भनेपछि के हुने भयो तपाईँको हातमा? अब यो महिना 30,000 आयो, अब तपाईँले अर्को महिना फेरि सङ्कल्प लिनुभयो, म अर्को महिना यसको डबल गर्छु, 60,000 गर्छु, कसैले रोक्न सक्दैन। सिम्पल, एक ग्रुपमा 6,000 पिबी गर्नुभएको थियो, अब अर्को ग्रुपमा पनि तपाईँले 6,000 पिबी गरेर देखाइदिनु, अनि बाँकी अन्य टिम बचेको 4-5 टिमबाट तपाईँले 3-4 हजार पिबी गरेर देखाइदिनु। 60,000को चेक पार भएन भने मबाट पनि लिन सक्नुहुनेछ, इन्द्र सरबाट पनि लिन सक्नुहुनेछ। यति मतलब यति प्रेडिक्ट छ, मतलब आफ्नो हिसाबले तपाईँले यहाँ सेट गर्न सक्नुहुन्छ। अब तेस्रो महिना सोच्नुभयो कि म यसको अब डबल गर्छु, यानि 1,20,000 मेरो इन्कम हुनुपर्छ, हैन। अब त्यसको लागि पनि तपाईँको लागि बाधक कोही पनि छैन, केवल तपाईँ हुनुहुन्छ। के गर्ने? सिम्पल, दुईटा ग्रुपमा तपाईँले 6,000 पिबीको बिजनेस गर्नुभएको थियो, अर्को ग्रुपबाट पनि 6,000 पिबी गरिदिनु, साइडबाट तपाईँले 3-4 हजार पिबीको बिजनेस गरिदिनु। तपाईँको 1 लाख पारको इन्कम आएन भने मबाट लिन सक्नुहुन्छ, इन्द्र सरबाट पनि लिन सक्नुहुन्छ। त यसरी साथीहरू तपाईँ जुन प्लेटफर्ममा हुनुहुन्छ, मैले भने नि समुद्रले कुनै आफ्नो ब्यारिकेड्स लगाएर बसेको हुँदैन, खुल्ला छ। समुद्रको कुनै पनि कुनामा गएर तपाईँले लोटाबाट उठाउनु चाहे पानी, चाहे ड्रमबाट उठाउनु, चाहे मोटर फिट गरेर चाहिए त्यो निकाल्नु, चाहे एउटा चम्चामा अलिकति त्यो आसमानी मात्र गर्नु, यो तपाईँको हातमा। त्यस्तै डाइरेक्ट सेलिङ बिजनेस त्यस्तै तपाईँको लागि छ। तपाईँले असीमित लेभलमा तपाईँले यहाँबाट उपलब्धि हासिल गर्न सक्नुहुनेछ। म जाँदा जाँदै एउटा लास्ट एउटा कहानी भनेर यो आफ्नो आजको कुरालाई म समाप्त गर्न चाहन्छु कि तपाईँको आफ्नो सफलताको लागि यति क्रेजी हुनुपर्नेछ कि एकपटक केही दिन पहिलाको कुरो हो, एकजना साथी कहाँ म गएको थिएँ, त्यहाँ एउटा सानी बच्ची थिइन्, करिब 8-10 सालको सानी बच्ची। अनि गएपछि हामी लुडो खेल्न लाग्यौँ, होइन। अनि लुडो खेल्न थालेपछि पहिलो गेम पनि मैले जितेँ, दोस्रो गेम पनि मैले जितेँ, तेस्रो गेम पनि मैले जितेँ। अब मैले सोचेँ कि यार अब म त घर जानुपर्ने छ, मलाई अबेला पनि भइसक्यो, भिडियो बनाउनु पर्ने छ, होइन, फेरि मिटिङ गर्नुपर्ने छ। अनि म चाँडै उठ्नलाई कोसिस गरेँ कि अब भयो म जाँदैछु, होइन। तर त्यो बच्चीले के भन्यो थाहा छ तपाईँलाई? यदि त्यसको जवाब तपाईँले आफ्नो दिमागमा उतार्नु भयो भने तपाईँले आफ्नो सफलतालाई तपाईँले चिन्न सक्नुहुनेछ। बच्चीले भन्छन्, uncle, the game is not over, the game is not over until I win, the game not over until I win. जबसम्म म जित्दिनँ तबसम्म गेम ओभर हुँदैन। यदि यो कमिटमेन्ट, यस्तै जज्बात, यदि यस्तै प्यासनेट, यदि यस्तै एटिट्युड तपाईँमा भयो भने हेल्दी लिभिङ नेपालको प्लेटफर्मबाट सफल हुनु एउटा भन्छ नि बायाँ हातको खेल, त्यस्तै नै तपाईँलाई हुनेछ। तर त्यही हो कि सात काम तपाईँले रेगुलर गर्नुपर्नेछ। सात कामलाई जति सक्दो चाँडो, यदि गर्न आउँदैन भने चाँडैभन्दा चाँडै सिक्नु, विजयपथको भिडियोलाई हेरेर त्यहाँबाट सिक्नु अथवा आफ्नो अपलाइनबाट सिक्नु, हर सप्ताह उहाँ CNT चल्छ त्यहाँ गएर सिक्नु, युट्युबको अन्य भिडियोमा हेरेर सिक्नु। सबैभन्दा सजिलो तपाईँलाई आफ्नो भाषामा वेस्टिज विजयपथमा तपाईँले लगभग 400 भिडियो आजको डेटमा तपाईँले देख्न सक्नुहुनेछ। त्यो मध्ये कुनै पनि भिडियोलाई, हर भिडियोलाई छानेर तपाईँले हेर्नुभयो भने आफ्नो नलेजलाई विकसित गर्न सक्नुहुन्छ। कुन लेभलमा कुन तरिकाले डिल गर्ने, कुन प्रोडक्ट्सको बारेमा के के सबै A to Z तपाईँले त्यहाँ पाउन सक्नुहुनेछ। त्यसलाई हेरेर आफूलाई तयार गर्नुहुनेछ। 2022 को सुरुवातमा नै यहाँ उपस्थित जति पनि लिडर्सहरू हुनुहुन्छ, 2022 को सुरुवात नै पहिलो महिनामा नै जसले अहिले फास्ट स्टार्ट गरिसक्नु भएको छ उहाँले ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुहुनेछ। जसले ब्रोन्ज क्वालिफाई गर्नुभएको छ उहाँले कमसेकम सिल्भर गर्नुहुनेछ। जसले सिल्भर गर्नुभएको छ उहाँले गोल्ड गर्नुहुन्छ। जसले गोल्ड गर्नुभएको छ उहाँले स्टार गर्नुहुन्छ। जसले स्टार गर्नुभएको छ उहाँले डायमन्ड गर्नुहुनेछ भने जसले डायमन्ड गर्नुभएको छ आफ्नो क्राउनको टार्गेट लिएर काम गर्नुहुनेछ। यस्तै शुभकामना, आशा, अपेक्षाको साथमा आजको बातचितलाई म यहीँ पुरा गर्न चाहन्छु। Thank you very much. Thank you. Wish you wealth.
अगाडि।